दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरूमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न सक्नुहुनेछ। दर्शकवृन्द, निर्वाचन आयोगले आफ्नो कार्यतालिका सार्वजनिक गरेको छ। अब 1,25,000 जति म्यादी प्रहरी भर्ती गर्ने पनि तयारी थालेको छ। यसबारेमा पनि विशेष जानकारी दिनेछौँ र अहिलेसम्म कुन कुन नेता, कुन कुन युवाहरूले कस्ता कस्ता दल दर्ता गराए त, कुलमान घिसिङले राजीनामा दिनेदेखि दुर्गा प्रसाईको पार्टी दर्तासम्म आजको अपडेटमा रहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई किन धोका दिँदैछन् चले गनेका नेताहरूले, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ र अन्य महत्त्वपूर्ण अपडेट पनि रहनेछन्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईको समर्थनमा नागरिक बचाउ दल दर्ताका लागि निर्वाचन आयोगमा शनाखत गरिएको छ। यसअघि नै दर्ताका लागि निवेदन दिएको सो पार्टीका नेताहरू आइतबार निर्वाचन आयोग पुगेर शनाखत गरेका हुन्। प्रसाईले आफ्नो नेतृत्वमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान चलाउँदै आएका छन्। तर नागरिक बचाउ दलको सभापतिमा भने नागरिक बचाउ महाअभियानका प्रवक्ता माधव खतिवड़ालाई तोकिएको छ। निर्वाचन आयोगमा शनाखत गरेपछि नागरिक बचाउ दलका सभापति माधव खतिवड़ाले कार्तिक 23 गते दल दर्ताको निवेदन दिएकोमा आइतबार शनाखत गरिएको जानकारी दिएका छन्। उनले अहिले धेरै पार्टी दर्ता भए पनि अन्य पार्टीभन्दा आफ्नो दल अलग रहेको दावी गरेका छन्। जनतामा आधारभूत एजेन्डालाई लिएर निर्वाचनमा सहभागी हुने उनले स्पष्ट पारेका छन्। उनले हाल पार्टीको 19 जना प्रारम्भिक समिति गठन गरिएको समेत जानकारी गराएका छन्। त्यसैगरी यता भने नेकपा एमाले कुनै पनि हालतमा संसद पुनर्स्थापना गर्न छाड्ने भएको छ। नेकपा एमाले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनलाई अराजकता र अशिष्टताको संज्ञा दिँदै आएको छ। यो आन्दोलनपछि बनेको नयाँ सरकार समेत प्रतिशोधमा लागेको भन्दै नेकपा एमाले अन्तरिम सरकार विरुद्ध आक्रामक पेश भइरहेको छ। भदौ 24 गतेको आन्दोलनले प्रतिगमन निम्ताएको भन्दै यही अवस्था रहे मुलुकमा अझै दशकौं पछाडि धकेलिने नेकपा एमालेको निष्कर्ष छ। अर्कोतर्फ नेकपा एमाले वर्तमान सरकारलाई बारम्बार असंवैधानिकताको ट्याग भिराइरहेको छ। भदौ 23 र 24 गतेकै आन्दोलनले केपी शर्मा ओली नेतृत्वको सरकारलाई विस्थापित गरेको पनि नेकपा एमाले संसद विघटन असंवैधानिक भनिरहेको देखिन्छ। यसैको कारण उसले संविधानलाई ट्र्याकमा ल्याउन संसद पुनर्स्थापनाको एजेन्डालाई नै तीव्र रूपमा अगाडि बढिरहेको हो। पार्टी अध्यक्ष केपी शर्मा ओली नै विघटित संसद हर हालत पुनर्स्थापना गर्नुपर्ने अडानमा कसिएका छन्। नेकपा एमाले सरकारलाई बारम्बार असंवैधानिकताको संज्ञा दिँदा उसले तत्कालीन संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले पनि आफ्नो एजेन्डालाई सघाउने दावी गरेको छ। तर ओलीको यो दावीमा नेपाली काङ्ग्रेसको प्रतिक्रिया कस्तो आउला भन्ने अहिले नै निर्कुल भइसकेको छैन। संसद पुनर्स्थापनाको विषय कानुनी बनिसकेको अवस्थामा नेकपा एमाले भने यसलाई प्रमुख राजनीतिक एजेन्डा नै बनाउनुलाई अन्य दलहरूले भने आश्चर्य प्रकट गरिरहेका छन्। तर पनि नेकपा एमाले अहिले संसद पुनर्स्थापनाका लागि भन्दै चरणबद्ध आन्दोलनमा जुटेको छ। नेकपा एमाले पहिलो चरणमा कार्तिक 22 गते देशभरिका ओडामा भेला गर्यो। 25 गते अधिकांश पालिकाहरूमा जनप्रदर्शन तथा र्याली गर्यो। त्यस्तै शुक्रबार मात्र नेकपा एमाले जिल्ला जिल्लामा जनसभा गरेको छ। त्यस्तै नेकपा एमाले मङ्सिर 6 गते काठमाडौँमा विशाल जनसभा गरेर शक्ति प्रदर्शन गर्ने योजना बनाएको छ। नेकपा एमाले ओडा पालिका तथा जिल्ला तहका प्रदर्शनमा संसद पुनर्स्थापनाकै पक्षमा नारा लगाएको थियो। सबै दलहरू निर्वाचनको व्यापक तयारीमा रहँदा नेकपा एमाले भने संसद विघटन असंवैधानिक भएको भन्दै हर हालत पुनर्स्थापना गर्नुपर्नेमा दत्तचित्त भएर लागिरहेको छ। सरकारले घोषणा गरेको निर्वाचनको मिति दिनानुदिन नजिकै जाँदा पनि नेकपा एमाले भने संसद पुनर्स्थापनाकै रटानमा रहनु कतिको जायज होला, यो प्रश्न भने गम्भीर बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई वर्तमान सरकार मान्दिन भन्ने राजनीतिक र नैतिक अधिकार नभएको बताएका छन्। हिमालय टेलिभिजनको कार्यक्रम यक्ष प्रश्नको तेस्रो सिजनको पहिलो अङ्कमा प्रचण्डले ओलीकै सहमतिमा राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गरेको दावी गरेका हुन्। यो सरकार कसले कसरी बनायो, संविधान विपरीत छैन भन्ने अधिकार ओलीजीलाई छैन। त्यसो भन्ने राजनीतिक र नैतिक हैसियत ओलीसँग छैन। राष्ट्रपति राष्ट्रपतिसँगको छलफलमा हामीले अन्तरिम सरकार गठन गर्दा काम चलाउ प्रधानमन्त्रीको पनि सहमति अनिवार्य हुन्छ भन्यौं। राष्ट्रपतिले ओलीजीलाई पहिले नै भेटिसक्नु भएको रहेछ। हामी छलफलमा बस्दा बस्दै केपीजीले पठाउनु भएको सिफारिस आयो, त्यसपछि राष्ट्रपतिले निर्णय गर्नु लिनु भएको हो। नेकपा एमाले अध्यक्ष ओलीले कार्कीलाई प्रधानमन्त्री बनाउन आफ्नो सहमति थिएन भन्दै सार्वजनिक मन्तव्य दिइराखेका छन्। त्यसलाई राजनीतिक र नैतिक बेइमानी भन्दै प्रचण्डले प्रश्न गरे, यदि उहाँको सहमति थिएन भने त्यसबेला ओलीजीले ब्ल्याङ्क चेक किन दिएको? कामचलाउ प्रधानमन्त्रीले पठाएको सिफारिसमा कार्कीको नाम नै उल्लेख थियो त भन्ने प्रश्नमा प्रचण्डले सिफारिस पत्रमा नाम उल्लेख नभए पनि राष्ट्रपतिलाई सुशीला कार्कीको नाममा ओलीले सहमति दिएको दावी गरेका छन्। राष्ट्रपतिले हामीलाई गरेको ब्रिफिङ अनुसार ओलीसँगको भेटमा सुशीलाजीको नाममा छलफल भएको थियो र उहाँले सहमति दिनुभएको थियो। त्यसपछि ओलीजीसँगको त्यही सहमति अनुसार नै राष्ट्रपतिले नियुक्ति गरेको प्रचण्डको भनाइ छ। यसी प्रश्न हिमालय टेलिभिजनको स्थापनाकालदेखिको फ्ल्यागसिप टक सो हो। यसलाई सुरुमा नारायण पौडेल र त्यसपछि राजेन्द्र बानियाले सञ्चालन गरेका थिए। यसै प्रश्न अब पत्रकार निमेश बन्जाडेले सञ्चालन गर्ने भएका छन्। पछिल्लो समयमा चुनाव हुन्छ कि हुन्न भन्ने आम जनताको चासोको विषय बनेको छ। यता भने सरकारले म्यादी प्रहरीको भर्ना अब खोल्ने तयारी गरेको छ। करिब 1,30,000 म्यादी प्रहरी भर्ना गर्ने तयारी रहेको छ। आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनमा म्यादी प्रहरी भर्ना गर्ने निर्णय गरिएको छ। आइतबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले म्यादी प्रहरी भर्ना गर्ने निर्णय गरेको हो। निर्वाचनका लागि 1,30,000 म्यादी भर्ना गर्ने निर्णय गरिएको गृह मन्त्रालयका एकजना उच्च अधिकृतले नेपाली खबरलाई जानकारी दिएका छन्। साथै बैठकले एकीकृत निर्वाचन सुरक्षा योजना स्वीकृति भएको गृहमन्त्री ओमप्रकाश अर्यालको नेतृत्वमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा आइजिपी दानबहादुर कार्की, सशस्त्रका आइजिपी राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्की र सैनिक प्रतिनिधि सहभागी थिए। बैठकले निर्वाचनभन्दा पूर्व, निर्वाचनको अवधि र निर्वाचनपछि पनि सुरक्षा चुनौती हुने निष्कर्ष निकाल्दै सतर्कता अपनाउने निर्णय गरेको गृह मन्त्रालयका सहसचिव आनन्द काफ्लेले बताएका छन्। त्यस्तै चुनावमा तीनवटा घेरामा सुरक्षाकर्मी परिचालन गर्ने निर्णय गरिएको छ। पहिलो घेरामा प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी र तेस्रोमा सेना परिचालन गरिनेछ। निर्वाचनमा सेना परिचालन गर्दा राष्ट्रिय सुरक्षा परिषदको सिफारिस अनुसार राष्ट्रपतिले निर्णय गर्नुपर्ने कानुनी व्यवस्था छ। त्यसका लागि रक्षा मन्त्रालयमा पत्रचार गर्ने निर्णय गरिएको बैठकपछि सहसचिव काफ्लेले बताएका छन्। घेरा बनाएर परिचालन गरिएपछि आवश्यकता अनुसार तीनवटै फौजलाई फ्रन्टलाइनमा खटिएर कारवाही गर्न आदेश नचाहिने निर्णय गरिएको बैठकमा सहभागी एकजना उच्च अधिकृतले बताए। तीनवटा घेरामा परिचालित भए पनि आवश्यकता अनुसार सुरक्षाकर्मीहरू फ्रन्टलाइनमा परिचालित हुने आदेश आवश्यक पर्दैन। केन्द्रीय सुरक्षा समितिले वर्तमान सुरक्षा अवस्था र निर्वाचन हुन सक्ने सुरक्षा चुनौती विश्लेषण गरेको छ। निर्वाचनमा भाग नलिने समूह र ब्यार्क बाहिर रहेको हतियार मुख्य चुनौती हुने विश्लेषण गरिएको छ। यसअघि गृह मन्त्रालयका सहसचिव काफ्ले नेतृत्वको कार्यदलले एकीकृत सुरक्षा योजनाको मस्यौदा पेश गरेको थियो। कार्यदलमा नेपाली सेनाका सहायक रथी मनोज थापा, नेपाल प्रहरीका एसएसपी बसन्त रजौरी र सशस्त्र प्रहरी बलको कार्य विभागका एसएसपी राजेश उप्रेती सदस्य थिए। कार्यदलमा राष्ट्रिय अनुसन्धान विभागबाट पनि प्रतिनिधित्व गराइएको थियो। निर्वाचन सुरक्षा व्यवस्थापन कार्यविधि 2078 को कार्यदलले तयार गरेको मस्यौदा केन्द्रीय सुरक्षा समितिबाट पारित भएको हो। सुरक्षा समितिले सेना प्रहरी र सशस्त्र प्रहरी परिचालन गर्दा कसरी समन्वय कसरी गर्ने र कति जनशक्ति आवश्यक हुन्छ भन्ने बारे निर्णय गरेको छ। बैठकले सुरक्षा संवेदनशीलताको आधारमा सुरक्षाकर्मी परिचालन गर्ने निर्णय गरेको छ। निर्वाचन लक्षित प्रदेश स्तरीय सुरक्षा गोष्ठी लुम्बिनी प्रदेशबाट मङ्सिर 9 गतेदेखि सुरु हुने समेत बताइएको छ। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको कार्यक्रम सार्वजनिक भएको छ। निर्वाचन आयोगले प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीतर्फको उम्मेदवारी मनोनयन, उम्मेदवारी फिर्ता, दावी विरोध लगायतका कार्यक्रम सार्वजनिक गरेको हो। प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन पत्रको दर्ता आउँदो माघ 6 गतेलाई तोकिएको छ। निर्वाचन अधिकृतको कार्यालयमा बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता गरिने आयोगले जनाएको छ। त्यही दिन बेलुका 5 बजेदेखि 7 बजेको अवधिमा उम्मेद्वारको सूची प्रकाशित गरिनेछ। माघ 7 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिन सकिनेछ भने उजुरीमाथि जाँचपछि माघ 8 गते बेलुका 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशित गरिनेछ। उम्मेदवारीबाट नाम फिर्ता लिनका लागि माघ 9 गते बिहान 10 बजेदेखि 1 बजेसम्मको समय तोकिएको छ। त्यही दिन दिउँसो 3 बजेभित्र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेर चुनाव चिन्ह प्रदान गरिने भएको छ।